विद्यार्थी 335 जना छ सर।
हजुर,
अनि अहिले यो वडाबाट अलिकति बजेट छुट्याउला गाउँपालिकाबाट भने अहिले यो स्थानीय तहले पनि खै अब म यो गाउँपालिकाबाट अहिले सम्भव भएन, अब आउँदो सालको लागि बजेटहरू छुट्याउला भन्नेतिर जानुभयो भए पनि।
भनेपछि प्रस्तावना गाउँपालिका पनि राख्नु भएको हो नि सर?
हजुर, हामीले वडामा राखेको, वडामा समाधान नभएपछि म गाउँपालिकाबाट जसरी भए छुट्याइदिन्छु अहिले मोटो रकम भनेर वडा अध्यक्षले हामीलाई भन्नुभयो।
हजुर सर।
अनि त्यसपछि गाउँपालिकाबाट अहिले यो हिउँदे अधिवेशनमा छुट्टिन्छ भनेर गरेको, त्यहाँबाट पनि छुट्याउन सक्नु भएन। त्यसपछि अहिले त्यस्तै छ। यो त ठुलो भवन त पुरै जीर्नै भएको छ।
ए है, त्यो लामो भवन है सर?
लामो भवन चाहिँ त्यो एल आकारको छ, त्यो चाहिँ जीर्नै छ।
अब त बर्खा अब सुरु भयो भने त झन् गाह्रो हुने भयो नि सर।
भनिन्छ शिक्षा बिनाको जीवन जीवन होइन। विद्या आर्जन गर्ने विद्यालय नै जीवनको डरलाग्दो काल बन्न सक्छ समयमै ध्यान नगई। प्रस्तावना राख्दासम्म सरोकारवालाहरुको ध्यान किन गएन? के यसरी कक्षाकोठामै छाता ओढेर सम्भव रहिरहन्छ पढ्न लेख्न? छैन। तर यस्तै बनेको छ नेपाल राष्ट्रिय माबी रुन्टीगढी 1 रिठाबोट रोल्पामा। कृपया समस्याको समाधान होस्, सरोकारवालाहरूसँग यही बिन्ती छ मेरो। भविष्यका कैयौं कर्णधारहरूको जीवनमाथि खेलवाड नगरियोस्। पुरा जानकारी नेपाल राष्ट्रिय माविका प्रधानाध्यापक जक्कु ओली सरबाटै सुन्न सक्नुहुनेछ।
विश्वभित्र सुन्दर नेपाल, नेपालभित्रका विविध गतिविधि दिनेछ नेपाली आवाज टिभी। यसलाई सब्सक्राइब गर्नुहोस् र बेललाई थिच्नुहोस् नयाँ भिडियोको लागि।
हेलो,
हजुर, जक्कु ओली सर हो?
हजुर
नमस्ते सर। नमस्ते।
नमस्ते।
ए यो स्थापना कहिले भएको सर स्कुलको?
अब यो 22 सालमा हो सर।
2022 सालमा। अनि दरबन्दी कति छ सर स्कुलको अहिले?
ए दरबन्दी त छैन सर, जम्मा 6वटा 7वटा अहिले एउटा अनुदान छ सर माविमा, जम्मा 6वटा मात्रै छ दरबन्दी।
ए हजुर। अनि जम्मा शिक्षक कति हुनुहुन्छ सर?
हामी 16 जना छौँ सर।
अनि जम्मा
विद्यार्थी 335 जना छ सर।
हजुर। अनि अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुनुहुन्छ?
यो हाम्रो यहीँ वडा प्रतिनिधि बनाएको छौँ सर अहिले, वडा सदस्य जङ्गबहादुर ओली भन्ने।
ए हजुर सर, हजुर।
अनि अहिले यो वडाबाट अलिकति बजेट छुट्याउला गाउँपालिकाबाट भने अहिले यो स्थानीय तहले पनि छुट्याइदिएन कि सर।
त्यो खालको भौतिक संरचनाहरू
छ सर, हामीले पहिल्यैदेखि गरिरह्यौँ, वडा कार्यालयमा अलिकति बजेटको लागि रिक्वेस्ट गरेका थियौँ।
अहिले मिनबहादुर हुनुहुन्छ है त्यहाँको है?
हजुर, अनि वडा पालिकाले पनि जम्मा 1.5-2 लाख राखेर शैक्षिक सामग्री खरिद त्यसले केही भएन।
अनि हाम्रो मिनबहादुर सरबाट के खालको कुरा आएको छ सर?
खै अब म यो गाउँपालिकाबाट अहिले सम्भव भएन, अब आउँदो सालको लागि बजेटहरू छुट्याउला भन्नेतिर जानुभयो भए पनि।
भनेपछि प्रस्तावना गाउँपालिका पनि राख्नु भएको हो नि सर?
हजुर, हामीले वडामा राखेको, वडामा समाधान नभएपछि म गाउँपालिकाबाट जसरी भए छुट्याइदिन्छु अहिले मोटो रकम भनेर वडा अध्यक्षले हामीलाई भन्नुभयो।
हजुर सर।
अनि त्यसपछि गाउँपालिकाबाट अहिले यो हिउँदे अधिवेशनमा छुट्टिन्छ भनेर गरेको, त्यहाँबाट पनि छुट्याउन सक्नु भएन। त्यसपछि अहिले त्यस्तै छ।
मैले स्कुल कक्षाभित्रै अब बिचरा विद्यार्थीहरूले छाता ओढेर होइन यस्तो गाह्रो परिस्थिति।
त्यहाँ लागेर अलि जीर्ण नै छ।
हजुर
अब भवन पनि अब पहिल्यै जमानामा बनाएको एकदम नाजुक छ, त्यति छैन। एउटा भवन कोठी छ, अनि एउटा पुरानो भवन छ, जस कक्षा कोठा त छ तर अहिले जीर्ण छ।
हजुर सर। हजुर सर। यो के छ सर, यो सबै कक्षाहरूमा लागू भएको छ यो पानी चुहिने त्यस्तो खालको छ कि सर एक दुईवटामा मात्रै हो सर?
यो त ठुलो भवन त पुरै जीर्नै भएको छ।
ए है, त्यो लामो भवन है सर?
लामो भवन चाहिँ त्यो एल आकारको छ, त्यो चाहिँ जीर्नै छ। जोखिम छ, अलि मनोवैज्ञानिक रूपमा त्रास पनि छ कि पढ्नलाई।
हो, अझ अब त बर्खा अब सुरु भयो भने त झन् गाह्रो हुने भयो नि।
आदरणीय दर्शकवृन्द र सम्पूर्ण साथीहरू, यो भिडियो र कुराकानी सुनिसकेपछि कस्तो लाग्यो? मनमा जिज्ञासा जे छन् हामीलाई कमेन्टमा उल्लेख गर्नुहोला र यो भिडियोलाई सेयर गरिदिनुहोला ताकि सरोकारवालाहरूसँग पुगोस् र उहाँहरूको ध्यान जाओस् र नेपाल राष्ट्रिय माविले पुनः नयाँ रूप लियोस् र सयौंका सङ्ख्यामा रहेका विद्यार्थीहरूको जीवन र भविष्य उज्जवल हुनेमा हामी विश्वस्त छौँ र यो भिडियोलाई सम्पूर्ण मास पुर्याइदिनुहोला। धन्यवाद।